हेलो नमस्ते साथी हो, आज चाहिँ शनिबार चाहिँ अलिकति मनोरञ्जन गर्ने दिन परेकोले त्यसैले आज चाहिँ यता छौँ पाटन दरबार स्क्वायरतिर। ल त साथी हो, यहाँ म्यामहरूले चाहिँ नाम सङ्कलन गर्दै हुनुहुन्छ। म्याम, हाम्रो नाम के पर्यो हो?
बिप्सा न्यौपाने।
दिप्सा न्यौपाने हो। तपाईँ कहाँ बस्नुहुन्छ?
म बानेश्वर।
बानेश्वर हो। ए, आज के छ कार्यक्रम?
आज इन्डिजिनियस कम्युनिटीलाई रिप्रेजेन्ट गर्नको लागि यो प्रोग्राम छ।
ए,
त्यही नै हो।
अनि कुन कुन जात जातिको हुन्छ?
युवालय भन्ने। हजुर,
कुन कुन जात जातिको हुन्छ यो? सबैको?
सबै।
सबै जात जातिको हुन्छ है आज कला। ए ल, बधाई छ तपाईँहरूलाई। ओके, बाई। ल, हाम्रो म्यामहरूले चाहिँ यसरी सङ्कलन गर्दै हुनुहुन्छ। ल, यहाँहरू पनि कलर नै देखाउनु हुने सर म्यामहरू यस्तो छ है त। यहाँ पाटन दरबार स्क्वायरमा अहिले प्रोग्राम भएको कारणले हामी पनि आएको छौँ है साथी हो। पाटन दरबार स्क्वायर आएको छ, तल यस्तो छ। ल दरबार स्क्वायर, ल तिर यहाँ ए पुरुष प्रदेश निषेध, प्रवेश निषेध। घुमेर एक घुमेर भित्र पस्ने छु साथी हो। यहाँ हेर्नु ल, युवा सांस्कृतिक कार्यक्रम अन्तर्राष्ट्रिय युवा दिवस 2025 को सन्दर्भमा भनेर देखिन्छ है साथी हो। यहाँ चाहिँ त हाम्रो सरले मजदुरको विषय लिएर आउनुभएको छ। ओ कहाँ भनेर भन्दाखेरि यो चाहिँ कुनै ठाउँमा रहेछ है त। ल हेलो नमस्ते नमस्ते। यहाँ चाहिँ एक चक्कर चाहिँ घुम्दै जाउँ। हाम्रो स्टेज चाहिँ यहाँ आउनेछ। अनि अहिले पार्किङ चाहिँ यता गरेर यो चाहिँ आदर्श कन्या निकेतन सेकेन्डरी स्कुल भनेर चाहिँ त्यसैको अगाडि कार्यक्रम रहेको छ।
पानी पनि लिन आएको छ।
हजुर, पानी हो माइला?
हजुर सर।
ए, कस्तो हुँदैछ त आजको कार्यक्रम?
रमाइलो होला जस्तो छ दाइ।
रमाइलो हुन्छ होला नि होइन?
रमाइलो छ भयो अहिलेसम्म, अब
हजुर।
हाँसी खुसी नै छौँ, रमाइलो हुन्छ।
ए के हो चिप्लो चिप्लो छ त हौ साथी, झन्डै लडेन हौ यहाँ त, छिट्टो छिट्टो। हाम्रो अम्बिका राई हुनुहुन्छ यहाँ चाहिँ, गायिका गायिका गायकी गायिका भनौँ न।
ज्यूबाम दाजु सेवा ज्यूबाम।
अनि यता हाम्रो श्यामराई पत्रकार दिदी।
नमस्कार सेवारो सेवा, नमस्कार जुबाम सम्पूर्णलाई। हाम्रो मोती दाईको फेसबुक लाइभमा दाजु, फेसबुक
हजुर हजुर, फेसबुक युट्युबतिर जाउँ, युट्युबमा पसाउने छु।
लाइभमा, युट्युबमा, अब युट्युबमा पनि आउनुहुँदैछ। हामी चाहिँ आज सामान्य कार्यक्रममा यो जातीयको कार्यक्रममा आएको छौँ। हाम्रो प्रस्तुति पनि हुनेछ जुबा।
धन्यवाद। अम्बिकाजी, के छ आजको हालखबर? आजको के छ तपाईँहरूको प्रोग्रामहरू?
हजुर सेवा ज्यूबाम, एकदमै ठिकै छ। आज चाहिँ हामी यहाँ कार्यक्रममा आएको छौँ। अनि यहाँ चाहिँ आज हामी चाहिँ हाम्रो बम्बुले राईहरूको हाम्रो भाका रामदलिया भाका चाहिँ यहाँ प्रस्तुत गर्नेछौँ। सबैजना यहाँ उपस्थित भइसकेको छौँ।
हाम्रो अम्बुले राई समुदायबाट चाहिँ प्रस्तुत हुने होइन हो?
हजुर एकदमै हाम्रो अम्बुले राई समुदायको चाहिँ हाम्रो लोक भाका रामदले भाका चाहिँ आज हामी यहाँ प्रस्तुत गर्दैछौँ।
ए हजुर, धन्यवाद धन्यवाद।
यति नै भन्छु।
हाम्रो बुद्ध सर हुनुहुन्छ यहाँ चाहिँ। आजको हाम्रो प्रस्तुतिमा के के रहेको छ सर?
आजको हाम्रो प्रस्तुतिमा चाहिँ हाम्रो अम्बोले भाषाको रामदले भाका त्यो मात्र होला, होइन दाजु? त्यसमा चाहिँ हामी फर्किन्छौँ होला। धन्यवाद।
ओके, धन्यवाद। हाम्रो यहाँ
ज्यू बाबा, नमस्कार। आज हामी चाहिँ यो पाटन स्क्वायर अथवा यो कृष्ण मन्दिरमा आज यो जनजाति युवा सङ्घद्वारा आयोजना गरेको जुन यो कार्यक्रममा हाम्रो पनि अम्बुले राई समुदायको अथवा अम्बुले राईहरूले गाइने विशेष चर्चित रामदले भाकाको गीत प्रस्तुति लिएर हामी आएका छौँ। धन्यवाद।
Thank you. हामी चाहिँ के छ भने हाम्रो चाहिँ अहिले आफ्नो समुदायको चाहिँ कला, संस्कृति, संस्कार चाहिँ देखाउने भनेर चाहिँ हामी चाहिँ यता आएको छौँ है साथी। त्यसले गर्दाखेरि हाम्रो अम्बुले राईको शब्द रचना, हाम्रो अम्बुले राईको शब्द रचना गर्नु हजुर हो?
ज्यू।
ए, हजुरको परिचय पाउँ न।
मन्जित राई।
मन्जित।
मानव एरिया पछाडि चाहिँ हजुर।
हजुर, हजुर।
त्यसम सालाङ चाहिँ आमसे पुरुई बेसे।
ए, हजुरको अब एड्रेस भनिदिनु न ल।
हजुर, ओखलुङ्गा जिल्ला, मानेभन्ज्याङ गाउँपालिका, वार्ड नम्बर 6, हिलेपानी सिरान टोल भन्छ हजुर। हाल चाहिँ लुकुमा बसोबास गर्छु।
हजुर, हजुर। ए, हवस्, धन्यवाद। पछि माइला, यसरी नै हामी कार्यक्रम चाहिँ प्रस्तुत हुनेछ। ल सर।
प्रस्तुति दिनको लागि आउनुभएका सम्पूर्ण कलाकार महानुभावहरूलाई म तयारी अवस्थामा
साथी हो।
हाम्रा मौलिक चाहिँ चालचलन जो सकारात्मक कुराहरू छन्, त्यो कुरालाई हामीले तथ्यसहित अब यसलाई खोजी सोधी र यसलाई चाहिँ प्रवर्धन गर्न जरुरी छ। त्यसो भएको हुँदाखेरि यसको एउटा प्रारूपको रूपमा हामीले त्यसलाई युवा साङ्गीतिकको रूपमा चाहिँ हामीले आज लिएर आएका छौँ। त्यसो हुँदाखेरि तपाईँले ब्यानरमा पनि देख्न सक्नुभएको छ, त्यहाँ हामी छौँ, राष्ट्रिय युवा परिषद हुनुहुन्छ, त्यस्तै गरेर नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठान हुनुहुन्छ, त्यस्तै गरेर हामीसँग हुनुहुन्छ आदिवासी जनजाति युवा महासङ्घ। त्यसो हुँदाखेरि हामी एक्लै भन्दा पनि हामी सँगसँगै काम गर्न युवालयले मन पराउँछ र अबको वास्तवमै अबको आवश्यकता पनि त्यतैतिर छ। किन भन्दाखेरि एक्लै गयो भने गन्तव्यमा पुग्न त पुगिएला, तर हामीले अहिले भन्ने गर्छौँ नि, कोही पनि नछुटुन् छ, त्यसलाई ख्याल गर्दै हामी सँगसँगै जान जरुरी छ। अहिले हामी देख्न सक्छौँ यहाँ हामी सातै प्रदेशका विभिन्न वेशभूषा, विभिन्न चाहिँ संस्कारलाई मान्दै आएका व्यक्तित्वहरू यहाँ उपस्थित हुनुहुन्छ र ती जगेर्नाका लागि हामी होचेमा हैँसे गर्न सँगसँगै छौँ र कतिपयले हामीलाई आउन नसके पनि हाम्रो नैतिक समर्थन तपाईँहरूसँग छ र आगामी दिनहरूमा यसलाई हामी सँगसँगै जान पनि हाम्रो प्रतिबद्धता छ भन्नुभएको छ। त्यसो भएको हुँदाखेरि हेर्दाखेरि यो सङ्गीतको कार्यक्रम जस्तो देखिन्छ, तर वास्तवमा यो सङ्गीत सँगसँगै यो राष्ट्र र हाम्रो गौरवका कुराहरूलाई र हाम्रो सकारात्मक संस्कार छ। तपाईँहरू अहिले स्मरण गर्न सक्नुहुन्छ। त्यसो भएको हुँदाखेरि तपाईँहरूले आज यहाँ सबैलाई एकदमै परिचित अनुहार नदेखेको हुन सक्नुहुन्छ।
बस्नेतज्यूलाई प्रमुख अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। शासकीय प्रमुख श्री गेहनाथ गौतमज्यूलाई पनि विशेष अतिथिका आसन ग्रहण गरिदिनु हुनका लागि अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि अनुरोध गर्दछु र उहाँ पनि अहिले आउँदै नै हुनुहुन्छ। सुरक्षा प्रहरीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। का लागि आसन ग्रहण गरिदिनु हुन अनुरोध। त्यसै गरी युवालयका कार्य समिति सदस्य र साधारण सदस्यहरू सबैलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु।
प्रोग्राम सुरु भइसकेको अवस्था। नमस्ते, ल आइपुग्नुभयो, यहाँहरूलाई स्वागत छ।
सजिलो।
सरी।
छ्याब्रुङ यहाँ राखिएको छ। गन्धर्व साउले चाहिँ।
को यस टिमबाट सम्पूर्णमा हार्दिक नमस्ते टक्राउन चाहन्छु। नमस्ते। आजको यस कार्यक्रममा शेर्पा समुदायलाई रिप्रेजेन्ट गर्दै हामी सेब्रु सांस्कृतिक सेब्रु कार्यक्रम लिएर आएको छौँ। हाम्रो यो सेब्रु चाहिँ विशेष गरी हाम्रो शेर्पा समुदायमा चाहिँ आफ्नो संस्कृतिहरूलाई झल्काउने, पहिचानलाई जोगाउने निमित्त हामी यो डान्स गर्ने गर्छौँ। यो चाहिँ विशेष गरी हाम्रो बिहे तथा विभिन्न उत्सवहरूमा यसको एकदमै महत्त्व रहेको हुन्छ। अब पनि हामी आफ्नो प्रस्तुतितर्फ लाग्छौँ। धन्यवाद।
के ऊपर गड़िया जमी हो मोरी उसरे की खेतिया का करिया हो मोरा दिनवा जमा। सबैजनालाई से जाइके साइकिल से ना पिया मेहंदी ले आदा मोती झील से जाइके साइकिल से ना पिया मेहंदी ले आदा मोती झील से जाइके साइकिल से ना ओ पिया मेहंदी ले आदा छोटकी ननद से पिसादा। यो गीतमा के भन्दैछ म भन्छु है। यो गीतमा एउटा प्रेमीले राजा रानी अब पोखरा खनावत पोखरा के यारी यारी अरे मछली का पेट में अरे को लागि जोरदार ताली।
अब यस्तै रमाइलो प्रस्तुति लिएर आउँदै हुनुहुन्छ, रामदले भाकाको प्रस्तुति लिएर आउँदै हुनुहुन्छ वाम्बुले राई अनि टिम। उहाँहरूले जोड
के भयो?
Hello, hello.
Thank you.
चार, तिनजना या दुईजना चेलीहरूको बिचमा बसौँ न भन्ने।
यो आदर्श कन्या के यस्तो हल्लामा के पढाउँछ, पढ्छ होला।